रमेश दाई
अशोकले अगाडि चलाए होइन।
चलाए।
अहिले त अरू पनि छन् काङ्ग्रेसबाट, अघिल्लोचोटि त एक्लै थियो अशोक।
ए अँ।
यता 5 नम्बर
पाकेको केरा पनि खाइयो। ल
बोटमै पाकेको
बोटमै पाकेको केरा लु हेर्नुहोस् यहाँ यसरी हो क्या खाने।
अलिकति उ रहेछ यतातिर चाहिँ।
ए छानी छानी बोटमा आइसकेपछि त छानी छानी खाने हो।
त्यही त। अनि
ल हेर्नुहोस्,
दाजु हामी त हेर्नु न यहाँ पहिले यो 1 नम्बरको झरना पनि त्यहीँबाट जाँदो रहेछ नि त यता, अनि त्यहाँ गएर फर्किँदैछौँ। अब 2 नम्बरको झरना गएर आउँछौँ। टाइम त दर पो लाग्दो रहेछ त है, अघि त सरसर आइपुगिहालिन्छ नि जस्तो लागेको थियो। छैन छैन, एकदम त्यो जतिखेर भए पनि त्यहाँ आएर खाने। ल ल,
ल मजाले केरा खारियो।
अब यसरी खाँदै हिँडेपछि के खाना खाना हतार भएर 2 बजीतिर खाँदा भइहाल्छ।
खाना र खाजा एकैचोटि हुन्छ खाजा।
हजुर।
ल है, आज भने म एकदमै कम्प्लिट यो गर्मी हुने ठाउँ खोज बेसी साइडमा आएको छु। यो चाहिँ सहिदभुमि गाउँपालिका यो त्रिवेणीको नजिकै पर्छ। यो हेर्नुहोस्, यो बेसीको यो लालटना नामक वनस्पति यहाँ यो टक्क देख्न सकिन्छ। हामी यसलाई चाहिँ यो गन्धे झार पनि भन्छौँ, तर यो चाहिँ असाध्यै मलिलो पनि हुन्छ। यसको मल यो चाहिँ जडीबुटीको लागि पनि काम गर्छ यो झार। अब यो ठाउँमा चाहिँ हेर्नुहोस् होइन, यो ठाउँमा चाहिँ यो एकदम गर्मी ठाउँ हुन्छ। यहाँ यो तपाईँले अगाडि अलिकति केरा देख्न सक्नुहुन्छ। केरा यो यसरी चाहिँ यो छिट्टो हुन्छ। यो ठाउँमा हरेक कुराको उत्पादन चाहिँ छिटो हुन्छ। यहाँ सरिफा, केरा, त्यसपछि तपाईँको त्यहाँ अलिकति सिमल तरुल पनि देखिन्छ। अब यो ठाउँमा चाहिँ मेवा, अम्बा यस्तोहरू चाहिँ छिटो उत्पादन गर्न सकिने सम्भावनाहरू हुन्छ। यहाँ चाहिँ सिमल तरुलहरू देख्न सक्नुहुनेछ। यो सिमल तरुलको बोट अनि सिमल तरुलको यसको सम्भावना एकदमै धेरै। यो जापान कोरियामा चाहिँ यसको ढिँडो खाने चलन पनि हुन्छ। यसलाई सुकाएर यसको जरा चाहिँ सुकाएर पिठो बनाउन सकिन्छ होइन, यस्तो छ। अनि त्यसपछि अर्को चाहिँ हेर्नुहोस् यहाँ केरा, मालभोग केरालाई चाहिँ यसरी उत्पादन गर्न सकिन्छ। मालभोग केरा, केराको यो ठाउँमा चाहिँ एकदमै खेती, यसलाई खेती, यो केराको खेती गर्नलाई चाहिँ त्यति सिँचाइ पनि आवश्यक पर्दैन। वर्षातको समय जति बेला पानी परिरहेको हुन्छ त्यो बेलामा चाहिँ केरालाई रोप्दै पुग्छ। अनि रोपेर यसको उत्पादन पनि बढी चाहिँ वर्षातको समयमै हुन्छ। अनि हिउँदको समय भनेको मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म चाहिँ यो 5 महिना चाहिँ निकै सुक्खा लाग्छ र त्यो बेलामा केरा खासै राम्रो हुँदैन। तर जति बेला पानी परेको हुन्छ, पानी परिरहेको अवस्थामा भने चाहिँ एकदमै राम्रो हुन्छ केरा। यहाँ चाहिँ यसरी केरा लगाइएको छ अनि केराको यो अरू रोपिएको छ। यसरी केरालाई चाहिँ धेरै केरा लगाएर यहाँ यसको खेती गर्न सकिने सम्भावना एकदमै छ हैन। यो यस्तो यो खाली जग्गा जहाँ चाहिँ यो अब यसमा खेती गरिएको छैन, यो खेती हुँदैन। अनि यस्तो ठाउँहरूमा चाहिँ केरा खेती गरेर एकदमै धेरैभन्दा धेरै केरा बिक्री गर्न सकिने यो सम्भावना रहन्छ। यद्यपि यो क्षेत्रमा अलिअलि चेतना आएर यो केही केराका बोटहरू लगाइएको भए पनि व्यावसायिक कसरी गर्ने भन्ने चाहिँ त्यो चेतना चाहिँ भर्नुपर्ने देखिन्छ।
पटुके झरना आइपुग्यो। र तपाईँलाई यहाँबाट टक्क हेर्न सक्नुहुन्छ, पानी छ यहाँ होइन। हेर्नुहोस्,
पुरै देखिएको छैन यो,
यहाँ पटुके झरना तपाईँले हेर्न सक्नुहुन्छ।
सोधेर आउँछु ल म।
अनि टक्क यसरी, तर यसको चाहिँ अब यो तलबाट चाहिँ कसरी यो ठाउँसम्म पुग्ने भन्ने कुरा छ। यो माथिबाट भयो बाटो। यो हेर्न जानको लागि चाहिँ यसमा विशेष अब एउटा संरचना निर्माण गर्न सकियो भने यो भविष्यमा एउटा महत्त्वपूर्ण झरनाको रूपमा चाहिँ लिन सकिन्छ। पुरै यस्तो डाँडा छ, हेर्नुहोस् मासतिर, आम्मामामामामा हेर्दाखेरि ल ठ्याक्कै टाउको मासतिर ठाडो बनाएर हेर्नुपर्छ।
तर छोरै पाउनका लागि चाहिँ त्यो उ गर्ने कुरो हुँदैन होइन।
हजुर
अहिले नि दाजु छोरो न छोरी नि, छोरो पनि त होइन, अब आनन्दले घरमा बसिन्छ भन्ने छैन।
हजुर हजुर, बस्दैन।
झन् यसो हेर्नुपर्छ, छोरो पाउनेहरूका बाबुआमाले बढी दुःख पाएका छन्
ल त्यो त अनि झन् धेरै दुःख हुन्छ नि।
हो। के थियो मेरो बाइकमा? अनि त्यो छोरो र छोरी भन्ने कुरै होइन, बुढेसकालमा कोही पनि हुँदैन आफूसँग होइन।
हजुर,
अनि होइन, मैले यहाँ बिचरा भन्नुको कारण चाहिँ के हो भने जस्तो बिचरा यो यहाँको बस्ती हेरेर चाहिँ मैले त्यो भनेको के।
केरा खानीमा आइपुग्यो होइन। ल यो मालभोग केरा होइन, चिनिया मालभोग केरा असाध्यै गुलियो हुने। तपाईँलाई हामीले केरा पनि किनेर खायौँ। आहा, ल हेर्नुहोस् त, बा बा बा, यो एग्रो टुरिज्मको हेर्नुहोस् क्या दामी छ होइन त साथी हो। यस्तो दामी ठाउँ। ल तपाईँहरू यहाँ जिन्दगीमा यो ठाउँ आइपुग्न भनेको धेरै गाह्रो छ, त्यति सजिलो छैन। ल हेर्नुहोस्, आहा बा बा केरा। चिनिया मालभोग केराको विशेषता भनेको खम्बा ठुलो हुन्छ, त्यसपछि माथि गएर फल्छ, गुलियो हुन्छ। ल हेर्नुहोस्, ल हामी चाहिँ यहाँ पत्रकार कविराज घिमिरे पनि हुनुहुन्छ, उहाँलाई भोक लागि जस्तो छ ए गर्मीले।
भोक होइन गर्मीले चाहिँ।
ल हेर्नुहोस्, यो केरा खेती गर्नलाई चाहिँ अब यो बङ्गुर पालनमा पनि यसले चाहिँ ठुलो योगदान गर्छ है। यसको सबै खान्छ बङ्गुरले, यसको कुनै पार्ट पनि बाँकी राख्दैन। यो बङ्गुरलाई दाना पनि हुन्छ। यसरी बङ्गुर र केरा यो ठाउँमा बङ्गुर पनि छिटो हुर्किन्छ र केरा पनि छिटो हुर्किन्छ। ल हेर्नुहोस्, हामी अहिले यो अरुणको नजिकै आइपुग्यौँ। अब हामी यहाँबाट अरुण पुग्नलाई जम्मा 2-3 किलोमिटर मात्र बाँकी छ है। ल आहा, बाबा बाबा, यस्तो ठाउँ, आहा, जति हेर्दा पनि नभ्याउने।